प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै 15 वर्षीय किशोरीमाथि एसिड प्रहार। दर्शकवृन्द नमस्कार। आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै शुक्रबार बिहानै 15 वर्षीय किशोरीमाथि एसिड प्रहार भएको छ। छपकैया स्थित आफ्नो घरबाट बिर्तामा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा बिहान जाने क्रममा पर्साको वीरगञ्ज नगरपालिका वडा नम्बर 6 गणेशमान चोकमा शुक्रबार बिहान 6:10 15 वर्षीय मुस्कान खातुनमाथि एसिड प्रहार भएको हो। खातुन वीरगञ्जमा आफ्नो मामा घरमा बस्दै आएकी थिइन्। पर्सा वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया बस्ने 16 वर्षका शमशाद मिया र सोही उमेरका माजिद आलामले खातुनमाथि एसिड प्रहार गर्दा उनको दाहिने गाला, छाती र हात जलेको एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिए। राठौरका अनुसार मुस्कानलाई कीर्तिपुर स्थित फेक्ट अस्पतालमा उपचारका लागि पठाइएको छ। प्रहरीले एसिड प्रहारमा संलग्न मुख्य व्यक्ति शमशाद मियालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ भने माजिद अलाम भने फरार रहेका छन्। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। नेपालमा किन दिनानुदिन यस्ता अपराधजन्य गतिविधिहरू बढ्दै गइराखेका छन्, यसलाई नियन्त्रण गर्नका लागि के गर्नु पर्ला अथवा नेपालमा यस्ता खालका घटनाहरूलाई कम गर्नका लागि कस्तो खालको कानुनको आवश्यकता पर्ला, हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूको साथमा हामी तपाईँसँगै रहनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो खबरलाई हामीले रातोपाटी अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। आजका लागि यति नै। हस्, नमस्कार।